धादिङको एउटा सामान्य सङ्घर्षले भरिएको परिवारमा जन्मिएको एउटा केटो, जसले आफ्नो जीवनको सुरुवात कुनै ठूलो सपना होइन, बरु पेट पाल्ने सङ्घर्षबाट सुरु गर्यो। काठमाडौँ आएपछि उसले रेस्टुरेन्टमा मजदुरी गर्यो, विदेश गयो, दुःख भोग्यो, फेरि नेपाल फर्कियो र आज त्यही मान्छे नेपालको शक्तिशाली मन्त्रालय गृह मन्त्रालयको जिम्मेवारी सम्हाल्न सक्ने व्यक्तिको रूपमा चर्चा भइरहेको छ। हो, आज हामी कुरा गर्दैछौँ डोलप्रसाद अर्यालको, एक यस्तो पात्र जसको जीवन केवल राजनीतिक प्रवेश गरेर सफल भएको कथा मात्र होइन, बरु सङ्घर्ष, अनुभव र परिवर्तनको यात्राबाट बनेको कथा हो। तर यहाँ केही गम्भीर प्रश्नहरू उठ्छन्। के वास्तवमा एक सङ्घर्षबाट उठेको व्यक्ति राम्रो गृहमन्त्री बन्न सक्छ? के उनले नेपाली जनताले वर्षौंदेखि भोग्दै आएको असुरक्षा, भ्रष्टाचार र अव्यवस्थालाई सुधार्न सक्छन्? के उनी केवल एक राजनीतिक पात्र हुन् वा परिवर्तनको प्रतीक? र सबैभन्दा महत्त्वपूर्ण, के उनले जनताको भरोसा जित्न सक्नेछन्? आज हामी यही विषयमा गहिराईमा प्रवेश गर्नेछौँ। एउटा मान्छेको जीवन यात्रा मात्र होइन, एउटा सम्भावनाको विश्लेषण गर्नेछौँ जसले नेपालको गृह मन्त्रालयको भविष्य निर्धारण गर्न सक्छ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला अनि च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। धादिङ जिल्लाको साबिक मैदी गाविस, अहिले ज्वालामुखी गाउँपालिका, त्यहीँबाट सुरु हुन्छ डि.पि. अर्यालको कथा। कुनै धनी परिवार होइन, कुनै राजनीतिक विरासत होइन, एक साधारण गरिब परिवारबाट, जहाँ सपना देख्न त पाइन्थ्यो, तर त्यो सपना पुरा गर्ने बाटो सजिलो हुने थिएन। विक्रम सम्वत 2032 सालमा जन्मिएका उनी 2049 सालपछि मात्रै काठमाडौँ प्रवेश गरेका हुन्। काठमाडौँ, जहाँ धेरै मानिसहरू आफ्नो भाग्य बदल्न आउँछन्, तर सबैको भाग्य सजिलै बदलिँदैन। उनले पनि सुरुमा कुनै ठुलो अवसर पाएनन्। जीविकोपार्जनको लागि रेस्टुरेन्टमा मजदुरी गरे। त्यही नै थियो उनको पहिलो पाइला। रेस्टुरेन्टमा भाँडा माझ्ने, सेवा गर्ने, थकान र अपमान, त्यहीबाट उनले जीवन जिउन सिके। तर उनी त्यही अडिएनन्। 2053 सालमा उनी वैदेशिक रोजगारीका लागि जापान पुगे। जापान जहाँ काम छ तर सजिलो छैन। भाषा, संस्कृति, एक्लोपना, कामको दबाब। धेरै नेपालीहरू जस्तै उनले पनि त्यही दुःख भोगे। करिब 8 वर्ष जापानमा बिताउँदा उनले केवल पैसा मात्र कमाएनन्, उनले जीवन बुझ्ने दृष्टिकोण पनि पाए। त्यो अनुभवले उनलाई एउटा कुरा सिकायो, नेपालमा अवसर नहुँदा मानिसहरू विदेश जान बाध्य भएका छन्। त्यसपछि उनी नेपाल फर्किए। उनी केवल आफूलाई मात्र बनाउने सोचमा थिएनन्, उनी केही ठुला गर्न चाहन्थे। उनले पर्यटन क्षेत्रमा पाइला टेके, सुमिरे ट्रेड्स एन्ड ट्राभल सुरु गरे। जापानबाट फर्किएपछि पर्यटन पेसामा होमिएका अर्यालले सोही समय पर्यटनसँगै वैदेशिक अध्ययनका लागि कन्सल्टेन्सी सेवा, सहकारी र शिक्षा क्षेत्रमा पनि एकैपटक लगानी गरेर सक्रिय भए। त्यति बेला उनले Yokohama Japanese Language Academy, Hems School, Jansagar बचत तथा ऋण सहकारी र इजिलिङ्क रेमिटेन्समा पनि लगानी गरी स्वदेशमा तथा विदेशमा रोजगारी दिने, वैदेशिक मुद्रा भित्र्याउने लगायत काम गरे। यी सबै केवल व्यवसाय मात्र होइनन्, यी प्रयासहरू थिए रोजगारी सिर्जना गर्ने, युवालाई अवसर दिने र देशमा पैसा भित्र्याउने। यसै कारणले उनको पहिचान केवल व्यापारीको मात्र बनेन, एक व्यवस्थापक, एक असल सिर्जना गर्ने व्यक्तिको रूपमा बन्न थाल्यो। समयसँगै उनी समाजसेवामा पनि सक्रिय भए। कालीकोटमा राजकोट सामुदायिक अस्पताल निर्माणमा उनको भूमिका, कोरोनाको समयमा अक्सिजन सिलिन्डर वितरण र राहत वितरण कार्यमा संलग्न, यी सबै कार्यहरूले देखाउँछ कि उनी केवल पैसा कमाउने मान्छे मात्र होइनन्। तर यति हुँदाहुँदै पनि एउटा प्रश्न अझै रहन्छ, यस्तो व्यक्ति किन राजनीतिमा आयो? यसको उत्तर उनी आफै दिन्छन्, नेपालको राजनीतिमा विकृति छ, त्यसैले सुधार्न आएको हुँ। नेपालको राजनीति जहाँ वर्षौंदेखि भ्रष्टाचार, अस्थिरता र जनताको निराशा छ, यही निराशाले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जन्म दियो र यही पार्टी निर्माणमा डि.पि. अर्यालको भूमिका अत्यन्त महत्त्वपूर्ण थियो। पार्टीको सङ्गठन निर्माण, संरचना, रणनीति यी सबैमा उनी सक्रिय थिए। पार्टीका सभापति रवि लामिछानेसँग मिलेर उनले एउटा नयाँ राजनीतिक विकल्प निर्माण गरे। त्यो विकल्प जसले पुराना दलहरूप्रति निराश जनतालाई नयाँ आशा दियो र अहिले भएको निर्वाचनले यसलाई प्रमाणित पनि गरिसकेको छ। विक्रम सम्वत 2079को निर्वाचनमा डि.पि. अर्याल समानुपातिक सांसद बने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री पनि बने। तर उनको मन्त्री यात्रा भने लामो हुन सकेन। तर त्यहाँ मात्र रोकिने व्यक्ति उनी थिएनन्।
हालै सम्पन्न निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 9बाट प्रत्यक्ष निर्वाचित हुनु त्यो केवल चुनाव जित्नु मात्र थिएन, जनताको विश्वास तथा भरोसा जित्नु पनि थियो। 35,000 भन्दा बढी मत त्यो केवल आँकडा होइन, त्यो भरोसा पनि थियो। अनि चर्चा फेरि सुरु भयो, उनी गृहमन्त्री बन्ने। नेपालमा गृह मन्त्रालय केवल एउटा मन्त्रालय मात्र होइन, यो देशको सुरक्षा, कानुन व्यवस्था, प्रशासनिक शक्ति र जनताको विश्वाससँग जोडिएको मन्त्रालय पनि हो। तर साँचो कुरा के हो भने पछिल्ला गृहमन्त्रीहरूले जनताको विश्वास जित्न सकेका छैनन्। किन? किनकि अपराध नियन्त्रण कमजोर, प्रहरी प्रशासनमा राजनीतिक हस्तक्षेप, भ्रष्टाचार, कानुनको असमान प्रयोग। जनता निराश छन्। उनीहरूलाई एउटा यस्तो गृहमन्त्री चाहिएको छ जसले सिस्टम परिवर्तन गर्न सक्छ। अब फेरि प्रश्न उठ्छ, के डि.पि. अर्याल ती सबै कार्य गर्न सक्षम व्यक्ति हुन्? यदि उनी गृहमन्त्री बन्छन् भने उनीसँग जनताले के अपेक्षा गर्छ? पहिलो, कानुनको निष्पक्ष कार्यान्वयन। नेपालमा धेरै जस्तो केसमा कसको मान्छे हो भन्ने आधारमा न्याय हुन्छ। यो उनले बदल्न सक्नुपर्छ। दोस्रो, प्रहरीमा सुधार। प्रहरीलाई राजनीतिक दलबाट मुक्त गर्नुपर्छ। तेस्रो, भ्रष्टाचारमा शून्य सहनशीलता। उनले आफ्नो बाचापत्रमै जिरो टोलरेन्स भनेका छन्। अब त्यो व्यवहारमा लागू गरेर देखाउन सक्नुपर्छ। चौथो, सुरक्षा प्रणालीमा विश्वास। जनता सुरक्षित महसुस गर्नुपर्छ, चाहे त्यो राति होस् वा दिनमा, जुनसुकै समयमा जनताले आफूलाई सुरक्षित महसुस गर्नुपर्छ। पाँचौँ, प्रविधिको प्रयोग। डिजिटल निगरानी, स्मार्ट पोलिसिङ यी आवश्यक तत्त्व हुन्। यदि उनले यी कार्य गर्न सके भने उनी सफल गृहमन्त्री बन्न सक्छन्। उनको अनुभव पनि यहाँ महत्त्वपूर्ण हुन्छ। उनी विदेश गएको मान्छे र उनलाई थाहा छ नेपाली श्रमिकको पीडा। उनी व्यवसायी पनि हुन्, उनलाई थाहा छ व्यवस्थापन कसरी गर्ने। उनी समाजसेवी पनि हुन्, उनलाई थाहा छ जनताको आवश्यकता। यी तीन कुरालाई समेट्न सकेमा एउटा बलियो नेतृत्व बन्न सक्छ। तर चुनौती पनि कम छैन। राजनीति जहाँ इमान्दार मानिस टिक्न गाह्रो हुन्छ, सिस्टम जहाँ परिवर्तन गर्न खोज्दा प्रतिरोध हुन्छ, अपेक्षा जहाँ जनता धेरै आशा राख्छन्। त्यसैले उनको परीक्षा अब सुरु हुन्छ। उनको चुनावी बाचापत्र पनि निकै महत्त्वपूर्ण छ। काठमाडौँ क्षेत्र नम्बर 9लाई नमुना क्षेत्र बनाउने, भ्रष्टाचारमा जिरो टोलरेन्स, हरित कोरिडोर, मेलम्ची पानी व्यवस्थापन, ट्राफिक सुधार, स्वास्थ्य सेवा, संस्कृति संरक्षण, यी सबै योजना सुन्दा राम्रो लाग्छ। तर वास्तविकता के हो भने योजना बनाउनु सजिलो छ, तर त्यसको कार्यान्वयन अत्यन्तै कठिन छ। यदि उनले यी योजना कार्यान्वयन गर्न सके भने त्यो केवल एउटा क्षेत्रको विकास मात्र होइन, एउटा उदाहरण बन्न सक्छ। उनको पार्टीमा योगदान पनि उल्लेखनीय छ। रासोपा नयाँ पार्टी हो, तर छोटो समयमा ठुलो प्रभाव पार्न सफल भएको छ। यसको पछाडि केही मुख्य व्यक्तिहरू छन् र तीमध्ये एक हुन् डोलप्रसाद अर्याल। पार्टी सङ्गठन, रणनीतिक नेतृत्व यी सबैमा उनले भूमिका खेलेका छन्। र जब रवि लामिछाने प्रहरी हिरासतमा थिए, पार्टीले उनलाई कार्यवाहक सभापति बनायो। यो केवल पद होइन, एउटा विश्वास पनि थियो। अब फेरि सबै कुरा केही प्रश्नमा आएर अडिन्छ। के उनी त्यो विश्वासलाई न्याय गर्न सक्छन्? के उनी केवल अर्को गृहमन्त्री मात्र बन्नेछन् वा एउटा यस्तो गृहमन्त्री जसले इतिहास बनाउनेछ? समयले यसको उत्तर पक्कै दिनेछ। तर एउटा कुरा भने स्पष्ट छ, उनको यात्रा प्रेरणादायी छ। रेस्टुरेन्टको मजदुरदेखि सम्भावित गृहमन्त्रीसम्म यो कुनै सामान्य यात्रा मात्र होइन, यो एउटा सन्देश पनि हो। सङ्घर्ष कहिले व्यर्थ हुँदैन। के डि.पि. अर्याल जस्तो पृष्ठभूमिबाट आएको व्यक्ति नेपालका लागि सफल गृहमन्त्री बन्न सक्छन्? के उनी सिस्टम परिवर्तन गर्न सक्षम व्यक्ति हुन् वा उनी पुरानै प्रणालीमा हराउनेछन्? कृपया आफ्नो विचार कमेन्ट गरिदिनुहोला। भिडियो मन परेमा लाइक, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।